स्मार्टफोनमा 1% मात्र ब्याट्री हुँदा अनि त्यसमा 50वटा एप्स एकैपटक खोल्न खोज्दा के हुन्छ?
त्यो त मतलब फोन पुरै ह्याङ हुन्छ या स्विच अफ नै हुन्छ नि।
एकदम। सिस्टम क्र्यास हुनु त निश्चित नै छ। अनि यो कुनै प्रविधिको समस्या मात्र होइन कि हरेक महिना भनौँ न धेरै व्यक्तिको मस्तिष्क र शरीरले ठ्याक्कै यही नियति भोगिरहेको हुन्छ।
हो, बाहिरबाट हेर्दाखेरि चाहिँ सानो कुरामा झनक्क रिस उठेको वा बिना कारण रोएको जस्तो मात्र देखिन सक्छ।
त्यही त। तर भित्र चाहिँ एउटा गम्भीर के अरे न्युरोकेमिकल यथार्थले काम गरिरहेको हुन्छ। आज हामी यही विषयको गहिराईमा पुग्दैछौँ। हामीलाई रेजिस्टर्ड नर्स अनु न्यौपानेको अन्तर्वार्ता र यी महत्त्वपूर्ण स्रोत सामग्रीहरू जसले पठाउनुभयो, उहाँकै लागि आजको यो छलफल गर्दैछौँ।
खासमा यो विषय एकदमै सान्दर्भिक छ, किनभने समाजमा यस्ता कुराहरूलाई अक्सर मुड स्विङ भनेर हल्का रूपमा लिने चलन छ नि त।
हो नि, त्यसैले आजको हाम्रो मुख्य उद्देश्य भनेको नि यी भावनात्मक परिवर्तनहरूको पछाडिको विज्ञान बुझ्नु हो। कुन बिन्दुसम्म यी कुराहरू सामान्य हुन् र कहिले यो मतलब शरीरभित्र भइरहेको हर्मोन असन्तुलनको गम्भीर संकेत बन्न पुग्छ भनेर हामी केलाउनेछौँ।
एकदम सही कुरा। स्रोत सामग्रीले पनि स्पष्ट रूपमा देखाएको छ कि महिनावारीको समयमा हुने परिवर्तनहरू केवल मनको उपज होइनन्। यो त पूर्ण रूपमा जीवविज्ञान र रसायनशास्त्रसँग जोडिएको कुरा हो के।
त्यसो भए यो मेकानिजम खासमा कसरी चल्छ भनेर बुझ्न अलिकति पछाडि जाउँ है। भावनाहरू कसरी अचानक परिवर्तन हुन्छन् भन्ने कुराको पछाडि मुख्य इन्जिन अर्थात् हर्मोनको भूमिका हुन्छ भनेर नर्स अनुले स्पष्ट पार्नु भएको छ।
विशेष गरी एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनमा हुने परिवर्तनले। यिनै हर्मोनहरूले मस्तिष्कका रसायनहरूमा सिधा असर पार्छन्।
मलाई त यो सुन्दा कस्तो लाग्छ भने के हाम्रो घरको वाइफाई सिग्नल अचानक बिग्रेर इन्टरनेट स्लो भए जस्तै हो। मतलब राउटर ठिकै छ, डिभाइस पनि ठिकै छ, तर बीचको कनेक्सन टुट्दा मस्तिष्कका तारहरू भनौँ न वायरिङ नै केही समयको लागि अवरुद्ध भए जस्तो।
हो, यो वाइफाईको उदाहरणले ठ्याक्कै त्यही प्रक्रियालाई बुझाउँछ। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनहरू प्रजनन प्रणालीका लागि मात्र जिम्मेवार छैनन्।
ए, अरू पनि काम हुन्छ तिनीहरूको।
अनि मस्तिष्कमा हुने त्यो फिल गुड रसायनहरू हुन्छन् नि, जस्तै सेरोटोनिन र डोपामाइन, तिनीहरूको स्तरलाई नियन्त्रण गर्ने काम पनि यिनै हर्मोनहरूले गर्छन्।
हो। भनेपछि एस्ट्रोजनले प्रत्यक्ष रूपमा मस्तिष्कलाई प्रभाव पारिरहेको हुन्छ।
एकदम। एस्ट्रोजेनले मस्तिष्कमा सेरोटोनिनको उत्पादन बढाउने काम गर्छ। अनि जब महिनाको एउटा निश्चित समयमा एस्ट्रोजेनको स्तर ह्वात्तै घट्छ नि, मस्तिष्कले अचानक सेरोटोनिनको अभाव महसुस गर्छ।
ए, भनेको वाइफाई सिग्नल ड्रप भए जस्तै भयो।
महसुस गराउने रसायनहरूको सिग्नल अचानक बन्द हुन्छ।
यसको मतलब समाजले बाहिर देखिने आँसु वा रिसलाई मात्र देख्छ र त्यसलाई व्यक्तिको स्वभाव हो भनेर बुझ्छ, तर वास्तवमा भित्रपट्टि त मस्तिष्कले एउटा ठूलो के अरे रासायनिक परिवर्तनसँग सङ्घर्ष गरिरहेको हुन्छ नि, होइन र?
ओ, अनि अर्को हर्मोन प्रोजेस्ट्रोनको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ यसमा। प्रोजेस्ट्रोनले सामान्यतया मस्तिष्कलाई शान्त राख्ने एउटा चिल पिल जस्तो काम गर्छ के।
ओ, चिलपिल।
तर जब यसको स्तर पनि अचानक तल झर्छ, मस्तिष्कले आफ्नो प्राकृतिक शान्ति गुमाउँछ। एकातिर खुसी दिने सेरोटोनिन घटेको छ अनि अर्कोतिर शान्त राख्ने प्रोजेस्ट्रोन पनि छैन।
भनेपछि त डबल अट्याक भयो नि।
एकदम। यस्तो अवस्थामा स्नायु प्रणाली अति संवेदनशील बन्न पुग्छ। मान्छेहरू यसलाई कमजोरी भन्छन्, तर यो कुनै कमजोरी होइन। यो विशुद्ध रासायनिक उथलपुथल हो।
मस्तिष्कले यसरी रसायनहरूको अभावमा सङ्घर्ष गरिरहँदा त्यसको पहिलो असर बाहिर उदासी र आँसुको रूपमा देखिनु स्वाभाविक नै भयो नि त। त्यसो भए नर्स अनुको अन्तर्वार्तामा पनि हल्का भावनात्मक हुनु वा सानो कुरामा रोइदिनु मन लाग्नुलाई सामान्य नै भनिएको छ।
हो, हल्का रुन मन लाग्नु त सामान्य नै हो, तर अत्यधिक उदासी अथवा पूर्ण रूपमा आशा मारेको जस्तो महसुस हुनु वा दिनभरि रोइरहनु चाहिँ सामान्य होइन।
यहाँनिर मलाई एउटा कुरा सोध्न मन लाग्यो। व्यवहारिक रूपमा हेर्दा नि एउटा दुखी चलचित्र हेरेर रुनु र यो हर्मोनको कारणले रुनुमा खासमा के फरक छ त? मतलब दुवै अवस्थामा आँसु त उस्तै आउँछ नि, होइन र?
बाहिरबाट हेर्दा आँसु उस्तै देखे पनि नि, यसको भित्री कारण र तीव्रतामा आकाश पातालको फरक हुन्छ।
कसरी?
जस्तै यदि एउटा दुखी चलचित्र हेर्दा आँसु आउँछ भने त्यो एउटा बाह्य कारणप्रतिको प्राकृतिक प्रतिक्रिया भयो। मस्तिष्कले बाहिरको घटनालाई प्रोसेस गर्छ अनि रियाक्ट गर्छ।
चलचित्र सकिएपछि वा एकछिनपछि त्यो उदासी हराएर जान्छ।
त्यो त हो, फिल्म सकिएपछि मुड फ्रेस भइहाल्छ।
तर हर्मोनल रुवाई वा अत्यधिक उदासीको कुनै स्पष्ट बाह्य कारण नै हुँदैन के। व्यक्तिलाई भित्रैबाट एउटा गहिरो भारीपन महसुस हुन्छ।
भनेपछि यो त बिना कुनै आनीभेरीको कालो बादल जस्तै भयो। बाहिर शान्त छ, तर भित्रभित्रै चट्याङ परिरहेको हुन्छ।
ठ्याक्कै त्यही हो। स्रोत सामग्रीमा एउटा शब्द प्रयोग गरिएको छ नि, पूर्ण रूपमा आशा मान्ने, अर्थात् होपलेस महसुस हुनु। यो निकै गम्भीर लक्षण हो।
होपलेस नै फिल हुने।
यो अवस्थामा मस्तिष्कले मलाई रसायनहरूको सन्तुलन मिलाउन गाह्रो भइरहेको छ भनेर एउटा संकेत दिइरहेको हुन्छ। जब उदासीले गर्दा दैनिक जीवनका सामान्य कामहरू गर्न, अफिस जान वा परिवारसँग बोल्न नै बाधा पुर्याउन थाल्छ नि।
अनि त्यो अवस्था दिनभरि रहन्छ भने?
हो, त्यो अवस्था दिनभरि रहन्छ भने त्यो सामान्य मुड स्विङ हुँदै होइन। त्यति बेला मस्तिष्कको सेरोटोनिन स्तर यति तल पुगिसकेको हुन्छ कि सामान्य कुराहरूमा पनि खुसी वा आशा देख्न असम्भव जस्तै हुन्छ।
यो निरन्तरको उदासी र भावनात्मक भारीपनले मानसिक रूपमा मात्र थकाउँदैन, यसले शरीरलाई पनि अर्को दिशामा धकेल्छ जस्तो लाग्छ मलाई। अब उदासीबाट नकारात्मक भावनाहरूको अर्को पाटोतर्फ जाउँ है त, रिस र चिन्ता, जसलाई हामी एन्जाइटी पनि भन्छौँ।
यो एकदमै महत्त्वपूर्ण पाटो हो।
स्रोत सामग्रीमा स्पष्ट भनिएको छ कि हर्मोनको परिवर्तनले रिस बढाउँछ, धैर्यता कम गर्छ र तनाव व्यवस्थापन गर्न एकदमै कठिन बनाउँछ। अझ खराब निन्द्रा, शारीरिक थकान र शरीर दुख्ने समस्याले यी लक्षणहरूलाई झनै गम्भीर बनाउँछ। भावना र निन्द्राबीचको यो सम्बन्ध चाहिँ कसरी चल्छ?
यहाँनिर शरीरको फाइट अर फ्लाइट मेकानिजमले काम गर्छ। जब मस्तिष्कमा शान्त राख्ने रसायनहरूको कमी हुन्छ नि, मस्तिष्कले यसलाई एउटा सङ्कटको रूपमा लिन्छ।
मतलब इमर्जेन्सी पर्यो भनेर सोध्छ।
एकदम। उसलाई लाग्छ कि शरीर खतरामा छ। यसले गर्दा कर्टिसोल अर्थात् तनाव बढाउने हर्मोनको स्तर ह्वात्तै बढ्छ अनि ओभरथिङ्किङ सुरु हुन्छ।
ए।
शरीरलाई यस्तो लाग्छ कि कुनै बाघले लखेटिरहेको छ, जबकि व्यक्ति केवल आफ्नो सोफामा आरामले बसिरहेको हुन सक्छ।
हो हो। अनि यदि शरीरलाई बाघले लखेटिरहेको महसुस भइरहेको छ भने शरीरले पक्कै पनि सुत्न त दिँदैन होला नि त।
हो नि, निद्रा नलाग्नुको मुख्य कारण नै त्यही हो। एन्जाइटी र ओभरथिङ्किङले निद्राको चक्रलाई पूर्ण रूपमा भताभुङ्ग पार्छ। यहाँ एउटा भयानक दुष्चक्र अर्थात् विशेष साइकल सुरु हुन्छ।
विशेष साइकल कसरी?
हेर्नुहोस्, निद्रा भनेको त्यो समय हो जहाँ मस्तिष्कले आफ्ना रिसेप्टरहरू र रसायनहरूलाई रिसेट गर्छ। तर जब निद्रा नै पर्दैन, भोलिपल्ट मस्तिष्क झनै कमजोर अवस्थामा उठ्छ। तपाईँले अघि भने जस्तै 1% ब्याट्री चार्ज हुनुको साटो 0.5%मा झर्छ।
अनि थकानले गर्दा धैर्यता शून्य हुन्छ, होइन त? जसले गर्दा सानो कुरामा पनि अत्याधिक रिस उठ्छ।
एकदम सही।
यो त एउटा लक्षणले अर्को लक्षणलाई इन्धन दिए जस्तै भयो नि। निद्राको कमीले चिन्ता बढाउँछ र फेरि चिन्ताले निद्रा लाग्न दिँदैन। यो दुष्चक्रले भावनालाई कतिसम्म उग्र बनाउँछ भन्ने बुझिसकेपछि हामीले स्रोत सामग्रीमा उल्लेख गरिएको एउटा महत्त्वपूर्ण चेतावनीतर्फ पनि ध्यान दिनै पर्छ।
त्यो पीएमडीडीको कुरा होइन त?
हो, यी गम्भीर भावनात्मक परिवर्तनहरू कहिलेकाहीँ सामान्य चिन्ता मात्र नभएर पीएमएस वा त्योभन्दा पनि जटिल अवस्था पीएमडीडी अर्थात् प्रिमिनिस्ट्रल डिस्फोरिक डिसअर्डरको संकेत हुन सक्छन्। खासमा यो पीएमडीडी भनेको चाहिँ के हो? यो सामान्य पीएमएस भन्दा कसरी फरक छ?
पीएमडीडीलाई सामान्यकरण गर्नु सबैभन्दा ठूलो गल्ती हो के। यो एउटा मान्यता प्राप्त र एकदमै गम्भीर मेडिकल कन्डिसन हो।
ए, मेडिकल कन्डिसन नै हो यो?
हो नि। सामान्य पीएमएसमा हर्मोन घट्दा केही असजिलो महसुस हुन्छ, तर पीएमडीडी भएको अवस्थामा मस्तिष्क ती हर्मोनल परिवर्तनहरूप्रति अत्यन्तै संवेदनशील अर्थात् हाइपरसेन्सिटिभ हुन्छ। हर्मोनको सामान्य उतार चढावलाई पनि मस्तिष्कले एउटा ठूलो एलर्जी वा अट्याकको रूपमा लिन्छ।
अर्थात् हर्मोनको स्तर सामान्य रूपमा घटेको भए पनि मस्तिष्कको प्रतिक्रिया चाहिँ ओभर रियाक्सन जस्तो हुन्छ।
यसले मानिसको जीवन स्तर नै स्वाट्टै घटाइदिन्छ। महिनाको ती 10-15 दिनहरू त एउटा अँध्यारो सुरुङ्ग जस्तै हुन्छन्, जहाँबाट बाहिर निस्कने बाटो नै देखिँदैन।
10-15 दिनसम्म यस्तो अवस्था, यो त निकै गाह्रो कुरा भयो।
एकदम गाह्रो हुन्छ। काममा ध्यान केन्द्रित गर्न नसक्नु, सम्बन्धहरू बिग्रनु र गम्भीर मानसिक सङ्कट आउनु यसका लक्षण हुन्।
नर्स अनुले सिभियर कन्डिसनको कुरा गर्दा यही लुकेको समस्यातर्फ ध्यानाकर्षण गराउनु भएको हो। यसलाई बेवास्ता गर्नु भनेको शरीरले दिइरहेको इमर्जेन्सी साइरनलाई नसुन्नु जस्तै हो।
यो साँच्ची नै गम्भीर विषय रहेछ। अब यदि शरीरले यसरी इमर्जेन्सी साइरन बजाइरहेको छ भने यसलाई दैनिक जीवनमा कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न आउँछ नि त।
समाधान त चाहियो।
नर्स अनुले भावनात्मक सन्तुलन कायम गर्न केही सुझावहरू दिनुभएको छ, जस्तै पर्याप्त निद्रा लिने, तनाव कम गर्ने, स्वस्थ खाना खाने, प्रशस्त पानी पिउने, व्यायाम गर्ने र विश्वासिलो व्यक्तिसँग कुरा गर्ने।
हो, यी एकदमै प्रभावकारी उपायहरू हुन्।
तर यहाँनिर नि मलाई अलिकति काउन्टर गर्न मन लाग्यो कि सुन्दा त यी एकदमै सामान्य स्वास्थ्य सुझाव जस्तो लाग्छन् नि। मतलब जुन विद्यालयको क्लिनिकमा टाँसिएको पोस्टरमा पनि लेखिएको हुन्छ, प्रशस्त पानी पिउँदा वा व्यायाम गर्दा कसरी शरीरमा घटेको इस्ट्रोजेन र मस्तिष्कको त्यो रासायनिक अभावलाई सन्तुलनमा ल्याउन मद्दत पुग्छ र यसको पछाडिको विज्ञान चाहिँ के हो?
तपाईँको प्रश्न एकदम जायज छ। सुन्दा यी कुराहरू क्लिसे लाग्न सक्छन्, तर यसको पछाडिको विज्ञान निकै गहिरो छ। हामीले अघि कुरा गर्यौं नि कि सेरोटोनिन घटेको हुन्छ भनेर।
Feel good hormone.
हो, अब व्यायामले त्यो घटेको सेरोटोनिनलाई तुरुन्तै बढाउने त होइन, तर व्यायाम गर्दा शरीरले एन्डोर्फिन नामक अर्को रसायन उत्पादन गर्छ।
इन्डोर्फिन।
एन्डोर्फिन भनेको शरीरको प्राकृतिक पेनकिलर र मुड बुस्टर हो। यसले एउटा पूर्ण रूपमा फरक रासायनिक बाटोबाट मस्तिष्कलाई आराम दिन्छ, जसले गर्दा सेरोटोनिन अभावको असरलाई केही हदसम्म छोप्न वा सन्तुलनमा ल्याउन मद्दत गर्छ।
हो, भनेपछि यो त मुख्य पावर सप्लाई काटिँदा ब्याकअप जेनेरेटर अन गरे जस्तै पो रहेछ। मुख्य हर्मोन घटे पनि व्यायामले अर्को रसायन निकालेर सिस्टमलाई क्र्यास हुनबाट बचाउँछ।
ठ्याक्कै त्यही हो।
अनि पानी प्रशस्त पिउनुको पछाडि नि पानीले कसरी मुड ठिक गर्छ?
शरीरमा हाइड्रेसनको सिधा सम्बन्ध मस्तिष्कको ब्लड ब्रेन ब्यारियरसँग हुन्छ के। यदि शरीरमा पानीको कमी छ भने न्युरोट्रान्समिटरहरू मस्तिष्कका विभिन्न भागमा प्रभावकारी रूपमा पुग्नै सक्दैनन्।
ए,
पहिले नै सेरोटोनिनको कमी छ, त्यसमाथि पानीको कमीले गर्दा बचेको रसायनले पनि राम्ररी काम गर्न पाउँदैन। पानी पिउनु भनेको ती रसायनहरूलाई हिँड्नको लागि हाइवे क्लिन गरिदिनु जस्तै हो।
कति गहिरो कुरा। अनि विश्वासिलो व्यक्तिसँग मनको कुरा गर्नुले कसरी काम गर्छ त? यो त केवल मनोवैज्ञानिक सान्त्वना मात्र होला नि, होइन र?
होइन, यसको पनि जीववैज्ञानिक आधारै छ। जब कोही आफूले विश्वास गरेको व्यक्तिसँग कुरा गर्छ वा सुरक्षित महसुस गर्छ नि, शरीरले अक्सिटोसिन नामक हर्मोन रिलिज गर्छ।
अक्सिटोसिन, जसलाई लभ हर्मोन पनि भनिन्छ।
हो, अनि अक्सिटोसिनले सिधै कर्टिसोल अर्थात् तनावको हर्मोनको स्तरलाई तल झार्छ। अघि हामीले कुरा गरेको बाघले लखेटेको जस्तो महसुस हुने एन्जाइटीलाई यसले शान्त पार्छ। त्यसैले यी सामान्य लाग्ने सुझावहरू वास्तवमा शरीरको समग्र प्रणालीलाई हर्मोनल झट्का सहन सक्ने गरी बलियो बनाउने हतियार पो हुन् त।
साँच्ची नै यी कुराहरू त निकै शक्तिशाली रहेछन्। तर ब्याकअप जेनेरेटर जति नै बलियो भए पनि कहिलेकाहीँ सङ्कट यति ठूलो हुन्छ कि बाह्य मद्दतको आवश्यकता पर्छ नै। कुन बिन्दुमा पुगेपछि घरमै गरिने यी उपायहरू पर्याप्त हुँदैनन् र डाक्टरको आवश्यकता पर्छ?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो। नर्स अनुले केही खतरनाक संकेतहरू अर्थात् रेड फ्ल्याग्सका बारेमा स्पष्ट पार्नु भएको छ।
कस्ता रेड फ्ल्याग्स?
जस्तै गम्भीर डिप्रेसन जस्तो महसुस हुनु, धेरै प्यानिक अट्याक आउनु, आफूलाई हानि पुर्याउने विचार अर्थात् सेल्फ हार्मका विचारहरू आउनु, निन्द्रा पूर्ण रूपमा डिस्टर्ब हुनु र अत्यधिक भावनात्मक ब्रेकडाउन हुनु। यस्तो अवस्थामा मानसिक स्वास्थ्य विशेषज्ञ वा डाक्टरको सहयोग लिनु अत्यन्त आवश्यक हुन्छ।
यस्तो गम्भीर अवस्थाबाट गुज्रिरहेको व्यक्तिले डाक्टरलाई आफ्नो समस्या कसरी स्पष्ट रूपमा बताउन सक्छन् ताकि उनीहरूको समस्यालाई फेरि पनि ए यो त मुड स्विङ मात्र हो भनेर बेवास्ता नगरियोस्?
चिकित्सा क्षेत्रमा पनि कहिलेकाहीँ यस्ता समस्याहरूलाई कम आँक्ने प्रवृत्ति देखिन्छ के। यस्तो अवस्थामा सबैभन्दा प्रभावकारी तरिका भनेको आफ्नो स्वास्थ्यको डाटा आफै सङ्कलन गर्नु हो।
डाटा सङ्कलन मतलब लेखेर राख्ने?
हो, आफ्ना लक्षणहरू ट्र्याक गर्नुपर्छ। 2-3 महिनासम्म कुन दिन कस्तो महसुस भयो, कहिले प्यानिक अट्याक आयो, कहिले निन्द्रा परेन र त्यसले काम वा सम्बन्धमा कस्तो असर गर्यो भन्ने कुराको रेकर्ड राख्नुपर्छ।
यसको मतलब डाक्टरको अगाडि गएर मलाई रुन मन लाग्छ मात्र भन्नु पर्याप्त हुँदैन।
हुँदै हुँदैन। त्यसको सट्टामा डाटासहित प्रस्तुत हुनुपर्छ। जस्तै, पछिल्लो 3 महिनादेखि मेरो महिनावारी हुनुभन्दा अघिल्लो हप्ता म पूर्ण रूपमा होपलेस हुन्छु, मलाई सेल्फ हार्मको विचार आउँछ र मेरो निन्द्रा पूर्ण रूपमा हराउँछ।
ए, यसरी फ्याक्ट्स राखेर कुरा गर्दा जसले पनि गम्भीरतापूर्वक लिन्छ नि।
एकदम। जब यसरी तथ्यमा आधारित भएर कुरा राखिन्छ, तब स्वास्थ्यकर्मीहरूले पनि त्यसलाई गम्भीरतापूर्वक लिन्छन् र पीएमडीडी वा अन्य गम्भीर अवस्थाको सही पहिचान गर्न सक्छन्। यो बुझाउनु जरुरी छ कि यो कुनै व्यक्तिगत कमजोरी होइन, यो उपचार आवश्यक पर्ने एउटा मेडिकल अवस्था हो।
आफ्ना लक्षणहरूको रेकर्ड राख्नु भनेको आफ्नो स्वास्थ्यको वकालत आफै गर्नु हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आजको यो छलफलबाट धेरै महत्त्वपूर्ण कुराहरू स्पष्ट भएका छन्। महिनावारीको समयमा हुने भावनाहरू केवल मुड स्विङ होइनन्।
हो नि, यी त मस्तिष्कका रसायन र हर्मोनहरूका कारण उत्पन्न हुने वास्तविक प्रतिक्रिया हुन्।
अनि हामीले सामान्य रुवाई र गम्भीर खतराका संकेतहरू बीचको भिन्नता बुझ्नु पनि अत्यन्त आवश्यक छ। स्वस्थ बानीहरूले शरीरको ब्याकअप जेनेरेटरको काम त गर्छन्, तर लक्षणहरू गम्भीर भएमा व्यावसायिक सहयोग लिनुको विकल्प छैन।
सही कुरा।
अब यस छलफलको अन्त्यतिर आइपुग्दा स्रोत सामग्रीमा आधारित भएर म एउटा बृहत र नयाँ विचार राख्न चाहन्छु। हामीले भर्खरै बुझ्यौं कि यो सबै न्युरोकेमिकल परिवर्तनहरूको वास्तविकता हो। यदि समाज र कार्यस्थलहरूले महिनावारीको समयमा हुने यो जैविक यथार्थलाई साँच्चीकै गम्भीरतापूर्वक बुझ्ने हो भने के हाम्रा अफिस, स्कुल र दैनिक काम गर्ने तरिकाहरू आजकै रूपमा रहन्थे होला त?
यो त एकदमै गहिरो प्रश्न हो।
हो नि, वा यो न्युरोकेमिकल वास्तविकतालाई समर्थन गर्न समाजको संरचना, विधाका नीतिहरू र कामको अपेक्षा नै परिवर्तन गर्नुपर्ने हुन्थ्यो कि? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई अहिलेको प्रणालीमाथि पुनर्विचार गर्न बाध्य बनाउँछ।
साँच्चै सोच्न बाध्य बनाउने कुरा नै हो यो।
अर्को पटक जब कसैले महिनावारीको समयमा यस्तो गम्भीर भावनात्मक उतार-चढाव महसुस गर्छ, तब याद राख्नुपर्छ, यो केवल हावाको झोक्का होइन, यसको पछाडि एउटा वास्तविक जैविक इन्जिनले काम गरिरहेको छ। आजको यस गहिरो अध्ययन र छलफलबाट हामी बिदा चाहन्छौं। यो न्युरोकेमिकल यथार्थ र हाम्रो समाजको संरचना बीचको सम्बन्धबारे विचार गर्दै गर्नुहोला।